पर्साको छिपरमाई गाउँपालिकाको मतगणना स्थगित। काठमाडौँमा बालेन शाह 2000 मतले अगाडि, दोस्रो स्थानका लागि एमाले र कांग्रेसको प्रतिस्पर्धा। विराटनगरमा उम्मेद्वार नै नभएको चुनाव चिन्हमा 2433 मत। एमाले निर्वाचन प्रक्रियामा प्रश्न उठाएर मतदाताको अभिमतको अभिमूल्यन गर्यो गगन थापा। सत्ता गठबन्धनले बुथ कब्जा गरेको एमाले आरोप, पुनः मतदान गर्ने माग। भरतपुरमा रेणु दाहाललाई पछि पार्दै एमालेका विजय सुवेदी। काभ्रे पलाञ्चोकमा झण्डै 19 घण्टापछि मतगणना सुरु। सत्ता गठबन्धनको धाँधलीका बावजुद एमालेको पक्षमा राम्रो जनादेश, शङ्कर पोखरेल। एमालेको आरोपमा कांग्रेसको जवाफ, एउटा अहंकारीले पराजय स्वीकार्न सक्दैन। मधेसमा महन्त ठाकुरको बिजोग, 25 ठाउँ जितेको लोसपा 5 सिटमा खुम्चिँदै। केशव स्थापित भन्छन्, लेखेर राख्नुहोस्, तेस्रो हुन्छ, जित्ने मैले नै हो। हेटौडामा राप्रपा अगाडि आयो, एकीकृत समाजवादी दोस्रो नम्बरमा। दाङमा जीप र एम्बुलेन्स ठोकिँदा 10 जना घाइते। घोरैमा आगलागीबाट 10 लाखको क्षति। डोटीमा बस दुर्घटना, के कति क्षति भयो यसबारे सम्पूर्ण जानकारी। भर्खरै विवादपछि भरतपुर महानगरपालिकाको मतगणना रोकियो, मिडियालाई पनि अवरोध। वडा सदस्यमै हारे पूर्व मन्त्री पद्मा अर्यालका श्रीमान। काठमाडौँमा बालेनको अग्रता कायमै, दोस्रो हुने एमाले र कांग्रेसको कडा प्रतिस्पर्धा। स्थानीय तहको निर्वाचन सकिए लगत्तै फेरि बढ्यो पेट्रोल डिजेल मूल्य, यसबारे पूरा जानकारी। चितवनको भरतपुरमा रेणु दाहालको अग्रता, विजय सुवेदी पछाडि पछाडि। जगन्नाथको कति मत आयो यसबारे पनि सम्पूर्ण जानकारी। रेणु दाहालले यति धेरै मत ल्याइन्, विजय सुवेदीले कति ल्याए यसबारे पनि सम्पूर्ण जानकारी। विद्यार्थीलाई आयो निकै ठूलो खबर, कहिलेबाट खुल्दैछ त विद्यालय? कक्षा 11 र 12 को परीक्षा बारे निकै ठूलो खबर। उता एमाले अध्यक्ष केपी ओलीको गृह जिल्ला झापाको दमकमा एमालेको पत्ता साफ। दीपकको व्यङ्ग्य, एमाले र कांग्रेस दुवै मिले पनि बालेनलाई हराउन सक्दैनन्। स्थगित भएका केही स्थानमा आज र भोलि मतदान हुँदै। देशैभरि एमालेको पत्ता साफ, एउटामा पनि अग्रता लिन सकेन 6वटा महानगरपालिकामा नेकपा एमालेका उम्मेद्वारले। धनुषामा 9 वटाको परिमाण सार्वजनिक, 5वटामा कांग्रेस विजयी। उम्मेद्वार नभएको चिन्हमा आएको मत गठबन्धनको हुनुपर्ने भनेपछि बराह क्षेत्रमा विवाद। मानवीय त्रुटिलाई विवादको विषय नबनाऊ निर्वाचन आयोग। पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता नगरे ठूलो आन्दोलन गर्ने विद्यार्थीको चेतावनी। काभ्रेमा 2 जना वडा अध्यक्षले एक मतको अन्तरले जिते। बुटवल उपमहानगरमा गठबन्धनको अग्रता, एमालेका मेयर उम्मेद्वार 1100 मतले पछि। 24 मतले कांग्रेसलाई हराउँदै एमालेका खापुङ अध्यक्षमा। लुम्बिनी भ्रमणमा आउँदा प्रधानमन्त्री देउवालाई भेट्न इच्छुक छु, भारतीय प्रधानमन्त्री मोदी। धनगढी उपमहानगरमा एमाले कांग्रेसलाई हराउँदै अगाडि बढे स्वतन्त्रताका हमाल। पोखरामा 3000 मत गन्दा गठबन्धनका धनराज 80 मतले अगाडि। काठमाडौँको उपमेयरमा रमेश्वरको भन्दा सुनिता डंगोल 3 गुणा अगाडि। भोट नहालेको भन्दै कांग्रेसका उम्मेद्वार रोकाएले गरे सर्वसाधारणमाथि कुटपिट। दर्शकबिन नमस्कार। सदा आज पनि हामी देश तथा विदेशका निकै महत्त्वपूर्ण खबरहरू लिएर आएका छौँ। दर्शक महानुभावहरू, हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ? नेपालबाट भए जिल्ला र ठाउँको नाम लेख्नुहोला र यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो यस च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र यस भिडियोलाई अन्तिमसम्म हेरी सक्दो साथ दिनुहोला। आउनुहोस् दर्शकबिन, मुख्य समाचार सुरु गरौँ आजको पहिलो प्रसंगबाट। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले स्थानीय तहको निर्वाचनमा योजनाबद्ध धाँधली भएको आरोप लगाएको छ। स्थानीय तहको मतदान सकिएर मतगणना सुरु भएसँगै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले विज्ञप्ति जारी गर्दै सत्ता गठबन्धनमाथि बुथ कब्जा गरेको आरोप लगाएका हुन्।
एमाले आचार संहिता सच्याउन गरेको आग्रहलाई व्यवस्था गरिएको, निर्वाचन अगाडि गृह प्रशासनको दुरुपयोग गरिएको, मतदानको दिन दर्जनौं स्थानमा बुथ कब्जा गरिएको तथा मतगणनामा पनि धाँधली भएको आरोप लगाएको छ। विज्ञप्तिमा निर्वाचन परिणामलाई सत्ता गठबन्धनको पक्षमा पार्नका लागि दोलखाको बैतेश्वर तामाकोशी, सिन्धुपाल्चोकको मेलम्ची, सिन्धुलीको सुनकोशी, काभ्रेको पाँचखाल, बाराको पचरौता, अछामको साफेबगर, पञ्चदेवल विनायक, मंगलसेन, बझाङको 26 पाथिभेरा, सर्लाहीको धनकैला, रामनगर, बागमती, रौतहटको करुनिया लगायत दर्जनौं स्थानमा बुथ कब्जा गर्ने कार्य भएको आरोप लगाइएको छ। त्यस्तै उदयपुरको नगरपालिका वडा नम्बर 12 मा साँझ 5 बजेपछि मतदान केन्द्रमा प्रवेश नगरेको मतदातालाई घरबाट ल्याई कानून विपरीत मतदान गराउन खोज्दा प्रतिवाद भएपछि मतगणना नै नगरी रोकिराखिएको एमालेको आरोप छ। प्रहरीलाई मतदान स्थल छाडेर भगाउने, कर्मचारीलाई समेत मुचुल्का नगरी मतदान स्थल छाड्न निर्देशन दिने गरी गृह प्रशासनको चरम दुरुपयोग भइरहेको एमालेको जिकिर छ। त्यसैगरी स्थानीय तह सदस्यको निर्वाचन मत परिणामको प्रारम्भिक रुझान हेर्दा लोकतान्त्रिक समाजवादी पार्टी लोसपाको ओह्रालो यात्रा सुरु भएको देखिएको छ। मधेसको राजनीतिमा छुट्टै शक्तिका रूपमा स्थापित महन्त ठाकुर नेतृत्वको उक्त पार्टीको मधेसमा नै बिजोग भएको छ। मधेस प्रदेशमा रहेको कुल 136 स्थानीय तहमध्ये लोसपाले अहिले 5 पालिकामा मात्र अग्रता लिएको छ। मोत्तरीको मटिहानी नगरपालिका, भंगाहा नगरपालिका, औरही नगरपालिका, बाराको परवानीपुर गाउँपालिका र सप्तरीको महादेव गाउँपालिकामा मात्र अग्रता लिएको छ। यद्यपि केही पालिकामा वडा अध्यक्ष र वडा सदस्यमा भने लोसपाले जित हात पार्न सफल पनि भएको छ, तर अन्य पार्टीको तुलनामा लोसपाले जितेको स्थान भने निकै कम छ। भरतपुर महानगरपालिकाको मतगणना रोकिएको छ। मतपत्रमा छाप प्रष्ट नभएको भन्दै उम्मेद्वारका प्रतिनिधि बीच विवाद भएपछि मतगणना रोकिएको हो। यही क्रममा समाचार संकलनका लागि खटिएका संचारकर्मीलाई समेत अवरोध भएको छ। अहिले मिडियालाई फोटो तथा भिडियो खिच्न रोक लगाइएको छ भने उनीहरूलाई प्रहरी लगाएर बाहिर निकालिएको छ। वडा नम्बर 2 को 8 स्थानमा मतगणना भइरहेको बेला गणना अवरोध भएको हो। देशमा रहेका 6वटा महानगरपालिका मध्ये एउटामा पनि नेकपा एमालेका उम्मेद्वारले अग्रता लिन सकेका छैनन्। 2074 सालको स्थानीय तह निर्वाचनमा 2वटा महानगरपालिकाको प्रमुख जितेको एमाले अहिले ती महानगरपालिकामा पनि अग्रता लिन सकेको छैन। हालसम्मको मतगणना अनुसार काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका, भरतपुर महानगरपालिका, पोखरा महानगरपालिका, विराटनगर महानगरपालिका र वीरगञ्ज महानगरपालिकाको प्रमुख पदमा एमालेका उम्मेद्वार अग्रस्थानमा आउन सकेका छैनन्। हालसम्मको मतगणना अनुसार 6वटा महानगरपालिकाको प्रमुख मध्ये 2वटामा नेपाली कांग्रेस, एउटामा नेकपा माओवादी केन्द्र, एउटामा नेकपा एकीकृत समाजवादी, एउटामा जनता समाजवादी पार्टी नेपाल र एउटामा स्वतन्त्र उम्मेद्वारले अग्रता लिएका छन्। काठमाडौँ महानगरपालिकाको प्रमुखमा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले अग्रता लिएका छन्। उनले हालसम्म 2820 मत प्राप्त गरेका छन्। उनलाई पछ्याउँदै गरेको नेकपा एमालेका उम्मेद्वार केशव स्थापितले 1507 मत पाएका छन्। त्यसैगरी अर्को समाचार रहेको छ, सुनसरीको बराह क्षेत्र नगरपालिकामा 1.5 घण्टा अघिबाट मतगणना स्थगित भएको छ। वडा नम्बर 1 को 1700 मतगणना भइरहेको बेला हसिया हतौडामा आएको मत पनि कांग्रेसका उम्मेद्वार रमेश कार्कीको नामै गणना गर्नुपर्ने माग राखेपछि मतगणना स्थगित भएको हो। बराह क्षेत्रमा गठबन्धन दलका तर्फबाट मेयरमा कांग्रेसका रमेश कार्की र उपमेयरमा माओवादी केन्द्रका अमित गौतम उम्मेद्वार छन्। माओवादी केन्द्रले मेयरमा उम्मेद्वार नै नउठाएको अवस्थामा मेयरको स्थानमा रहेको हसिया हतौडामा आएको मत पनि रमेशको हुनुपर्ने अडान गठबन्धनले लिएपछि विवाद भएको स्थानीय पत्रकार विजय राउतले जानकारी दिए। कांग्रेसका कार्यकर्ताले हसिया हतौडामा खसेको मत समेत आफ्नो उम्मेद्वारमा गणना गर्नुपर्ने माग गरेपछि मतदान स्थगित भएको निर्वाचन अधिकृत रमेश श्रेष्ठले बताए। कांग्रेसका कार्यकर्ताले उम्मेद्वार नै नभएको माओवादीको चुनाव चिन्हमा खसालिएको भोट समेत आफ्नोमा गणना गर्नुपर्ने बताएपछि आफूले मतगणना स्थगित गरेर सर्वदलीय छलफल बोलाएको श्रेष्ठले बताए। 1500 मतगणना गर्दा 400 भन्दा बढी मत उम्मेद्वार नै नभएको चुनाव चिन्हमा खसेको पाइएको छ। पछिल्लो परिमाण अनुसार एमाले उम्मेद्वार नीलम खनालले 678, गठबन्धन दल कांग्रेसका रमेश कार्कीले 572, स्वतन्त्र रामबहादुर विष्टले 115 मत ल्याएका छन्।